दर्शकवृन्द, काठमांडूमै घर भएर पनि संसदवाट घर भाडा सुविधा लिने गरेका केही लोभी र मक्खी चुस सांसदहरूको कालो करतुत सार्वजनिक भएको छ। दर्शकवृन्द, तपाई हामीले अत्याधिक भरोसा गरेका केही यस्ता माननीयहरू छन् जो देशको ढुकुटीमा खुलेआम व्रम्हलुट गरेर बसिरहेका छन्। साधारण जनताले बिहान बेलुका हात मुख जोड्न हम्मे हम्मे पर्ने मुलुकमा नेताहरू भने देशको ढुकुटीमा मुसाझैँ छिरी छिरी व्रम्हलुट गरिरहेका छन्। चुनाव आउँदा जनतालाई गाउँ समाज र देशको पुरै मुहार फेरिदिन्छौँ भन्ने नेताहरू चुनाव जितेर संसद नामको लुटको भकारीमा छिरेपछि आफ्नै मुहार, आफ्नै घर र आफ्नै गाडी मात्र फेर्ने ध्याउन्नमा लागेको यो सनसनीपूर्ण खबर लिएर आइपुगिसकेको छु। कार्यक्रम अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। मेरो नाम हो सुरेन्द्र नेउपाने। स्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सुरु गर्नु पूर्व हामीलाई सबस्क्राइब नगर्नुभएका दर्शकलाई सबस्क्राइब गरिदिन विनम्र अनुरोध गर्दै कार्यक्रमको थालनी गर्न चाहन्छु। दर्शकवृन्द, काठमांडूमै घर भएर पनि संसदवाट घर भाडा सुविधा लिने गरेका केही लोभी र मक्खी चुस सांसदहरूको कालो करतुत सार्वजनिक भएको छ। राजधानीमा ठुलठुला घर हुने संसदज्यूहरूले आफ्नो घर छैन भन्ने झुटो विवरण पेश गरेर संसद सचिवालयबाट महिनै पछि भाडा लिइरहेको बुझिएको छ। खोज पत्रकारिता केन्द्रले तयार पारेको रिपोर्टका अनुसार यस्तो सुविधा लिनेमा तपाई हामीले सोच्नै नसकेका व्यक्तिहरू समेत परेका छन्। यो सूचीमा नेपाली कानूनका ज्ञाता, नेकपा संसदीय दलका नेता र पूर्व सभामुख समेत रहेका सुभाष चन्द्र नेम्वाङ रहेका छन्। दुनियाँलाई कानून सिकाउँदै, पढाउँदै र घोकाउँदै हिँड्ने नेम्वाङले काठमाडौँमा घर हुँदा हुँदै घर भाडा लिनु कानून विपरीत हो र भ्रष्टाचार हो भन्ने कुरो चाहिँ आफै सिक्न भुलेछन् र पढ्न भुलेछन्। यस्तै दर्शकवृन्द, कानूनकै खिल्ली उडाउने गरी लाज पचाएर यो सुविधा लिनेमा सुभाष चन्द्र नेम्वाङसँगै काठमाडौँकै रैथाने काङ्ग्रेस नेता भीमसेन दास प्रधान पनि रहेका छन्। यति मात्र होइन दर्शकवृन्द, नेपाल सरकारका माननीय जलस्रोत मन्त्री वर्षमान पुनकी श्रीमती ओन्सरी घरती पनि यो सुविधा लिएर बसिरहेकी छन्। सित्तैमा पाए बाह्रमाना चुक पचाउन त बाँकी नछोड्ने देशमा सित्तैमा पाए पैसा कसले छोड्ने? पूर्व सभामुख समेत रहेकी मन्त्राणी घरती पतिसँगै सरकारी निवासमै बस्छिन्, तर घर भाडामा बसिरहेको नक्कली प्रमाण पेश गरेर सरकारी ढुकुटीमा व्रम्हलुट गरेर बसिरहेकी छिन्। यस्तै मन्त्री शक्तिबहादुर बस्नेतकी श्रीमती सत्या पहाडी पनि यो लाइनबाट पछि हट्ने कुरै भएन। श्रीमानसँगै सरकारी क्वार्टरको मजा लिइरहेकी पहाडी घर भाडा बापत संसदवाट छुट्टै रकम बुझिरहेकी छिन्। यस्तै लोभी, छली र मक्खी चुस सांसदहरूको सूचीमा काङ्ग्रेसकी चित्रलेखा यादव, नेकपाका सांसद योगेश भट्टराई, पम्फा भुसाल, काङ्ग्रेसका नारायण खड्का, उमेश श्रेष्ठ पनि रहेका छन्। राजपाका राजेन्द्र महतो र लक्ष्मणलाल कर्ण पनि लाज पचाएर यो सुविधा लिइरहेका छन्। यस्तै यसरी देशको ढुकुटीमा व्रम्हलुट गर्नेमा नेकपाकी चर्चित नेत्री, ठुलठुला भाषण गर्ने रामकुमारी झाँक्री र नबिना लामा पनि परेकी छन्। यति मात्र होइन दर्शकवृन्द, नेकपाकी गोमा देवकोटा र यज्ञराज सुनुवार पनि झुटो विवरण पेश गरेर घर भाडाको नाममा देशको ढुकुटीमा व्रम्हलुट गरिरहेका छन्। दर्शकवृन्द, अचम्मको कुरा त के भने यत्रो वर्ष लगाएर आफैले बनाएको कानुन आफैले मिच्न अलिकति पनि यिनीहरूलाई लाज लाग्नुपर्ने होइन र? हुन त कुरा लाज र शरम भन्दा पनि नियम र उल्लङ्घन र भ्रष्टाचारको हो। यति साना साना कुरामा त पैसा हडप्न पछि नहट्ने माननीयज्यूहरू अरू कति ठुला ठुला कुराहरूमा व्रम्हलुट गरेर बसिरहेका होलान्, सहजै अनुमान लगाउन सकिन्छ। यिनै मक्खी चुस सांसदहरूको यही पाराले त नेपाल विश्वमा होइन, दक्षिण एसियामा पनि सबैभन्दा कमजोर र गरिब मुलुकको रूपमा उपस्थित छ। दर्शकवृन्द, जनताको लागि राजनीति गर्छौं, जनताको सेवा गर्छौं र जनताको मुहार फेर्छौं, बाटो बनाउँछौं, घाटो बनाउँछौं, विकास गर्छौं भन्ने ओठे बोली बोल्न कहिल्यै नछोड्ने अनि देशको ढुकुटीमा मुसाझैँ छिरी छिरी व्रम्हलुट पनि गर्न नछोड्ने माननीयज्यूहरूलाई भ्रष्टाचारको मुद्दा लाग्छ कि लाग्दैन? ठुला ठुला टेलिभिजन र रेडियोहरूमा गएर घन्टौंसम्म कानुनका ठुला ठुला दफा उपदफा फलाक्ने माननीयहरूलाई चाहिँ आफैले मिचेको नियम कानुनमा कानुन लाग्छ कि लाग्दैन? चोरी एक रुपियाँको होस् या करोडको, चोर चोर नै हो।
भ्रष्टाचार पनि सानो होस् या ठुलो, भ्रष्टाचारी पनि भ्रष्टाचारी नै हो। आफ्नो घर हुँदा हुँदै घर भाडा लिनु नियम विपरीत र भ्रष्टाचार हो भने यी मक्खी चुस नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्छ कि लाग्दैन सरकार? जनता जवाफ चाहन्छन्। हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सबस्क्राइब गर्नुभएको छैन भने सबस्क्राइब गर्न पनि नभुल्नुहोला। सबस्क्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रमहरू तपाईसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ आउने बाचा गर्दै आजलाई भने कार्यक्रमबाट बिदा हुन्छु। तपाईँको सबैको दिन शुभ रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। नमस्कार।